अब आफ्ना सेवकहरू जो त्यहाँ सेवा गर्न भनेर आएका थिए, आजका दिनसम्म त उहाँ राजा नै हो नि त। यसकारण जो सेवकहरू सेवा गर्न आएका थिए तिनलाई भन्नुहुन्छ, गत्वा नागपुरम वाच्यम पाण्डु प्रव्रजितो वनम। भन्नुहुन्छ तिमीहरू हस्तिनापुर फर्किएर जाऊ, त्यहाँ गएर के भन्नु त भन्दा, हस्तिनापुर गएर के सूचना दिनु त मेरा दाजुलाई भन्दाखेरि कुरुनन्दन राजा पाण्डु अर्थ काम विषय सुख एवं स्त्री विषयक रति आदि सबै त्यागेर आफ्ना पत्नीहरूका साथमा अब वानप्रस्थ आश्रममा प्रवेश गर्नुभयो। अब उहाँलाई सेवकको आवश्यकता छैन, अर्थको आवश्यकता छैन, काम र विषय सुखबाट निवृत्त हुने मार्गमा लाग्नुभएको छ। यसकारण भन्नुहुन्छ त्यहाँ गएर भन्नु कि अब वानप्रस्थ जीवन व्यतीत गर्न लागेका कारण सेवकहरूको आवश्यकता छैन भनेर हामीलाई फिर्ता गरिदिनुभयो भनेर दरबारमा खबर पुर्याउनु। यस प्रकार पाण्डुले यो करुणायुक्त चित्र विचित्र वाणी आफ्ना सेवकहरूलाई सुनाउनुभयो। सेवकहरू बडो दुखी भएर आँखाबाट आँसु झार्दै क्रन्दनपूर्वक भयङ्कर अर्तनाद गर्न लागे। त्यस समय सबका आँखाबाट तातो तातो आँसु बग्न लाग्यो। अनि सेवकहरू राजा पाण्डुलाई छोडेर बाँचेको जे जति धन सम्पत्ति थियो त्यो लिएर तुरन्त हस्तिनापुर फिर्ता आए। हस्तिनापुर गएर महात्मा राजा पाण्डुको सारा समाचार धृतराष्ट्रलाई जस्ताको त्यस्तै सुनाए। अनि नाना प्रकारका धन जो पाण्डुले दिएर पठाउनु भएको थियो त्यो धन लगेर धृतराष्ट्रलाई सुम्पिदिए। अनि फेरि ती सेवकहरू जो छ वनमा त्यो घटेको पाण्डुसँग भएको सारा घटनाहरूलाई यथावत सुनाइसके पछाडि नरश्रेष्ठ जो धृतराष्ट्र छन् आफ्ना भाइको चिन्तामा दुखी हुन लागे। यस प्रकार अब बिछ्याउना आदि आसन नाना प्रकारका भोगमा कुनै प्रकारका रुचि हुन छोडो धृतराष्ट्रलाई पनि बार बार मेरो भाइ वनमा कसरी बाँचेको होला, केमा सुत्यो होला, जब सुत्ने बेला हुन्छ धृतराष्ट्र विचार गर्छन् भाइ केमा सुत्यो होला, जब खाने बेला हुन्छ भाइले के खायो होला, यस्तो प्रकार सोचेर सोचमग्न हुन लागे। बार बार भाइकै बारेमा चाहिँ भातृशोक समाविष्ट तमेवार्थम विचिन्तयन, बार बार भाइको बारेमा सोचेर शोकाकुल दुखी हुन लागे धृतराष्ट्र। यता राजा पाण्डु अब त राजा भन्न पनि मिलेन, अब राजा यहाँ पाण्डुलाई भन्न पनि मिलेन। पाण्डु फल मूलको आहार गर्दै आफ्नै दुवै पत्नीहरूका साथमा त्यहाँबाट नागसत नाम गरेका पर्वतमा गएर चैत्ररथ नाम गरेको वनमा जहाँ कालकोट एवं हिमालय पर्वतलाई नागेर गन्धमादन पर्वतमा गएर त्यो गन्धमादनमा रहेर त्यहाँ तपस्या गर्न लाग्नुभयो। त्यो गन्धमादन पर्वत जहाँ त्यस समय महाभूत सिद्ध एवं महर्षिगणहरू जसको रक्षामा नियोजित भएका अनेक प्रकारका उच्च भूभागहरू अनि फेरि खाल्डा परेका भूभागहरू यस्ता विविध प्रकारका भूभागहरूबाट सजिएको इन्द्रद्युम्न सरोवर, त्यो इन्द्रद्युम्न आदि सरोवरहरू भएको ठाउँ इन्द्रद्युम्न सरोवर पुगेर तत्पश्चात हंसकोट जुन पर्वतलाई नाग्दै त्यस पछाडि शतशृङ्ग नाम गरेको पर्वतमा पुगे। त्यहाँ गएर तपस्वी जीवन बिताउनका लागि भनेर भारी तपस्यामा लागे। त्यहाँ श्रेष्ठ तपस्यामा लागेका पराक्रमी राजा पाण्डु सिद्ध एवं चारणहरूको समुदायलाई अत्यन्त प्रिय गर्न लाग्नुभयो। अनि ती सबै चाहिँ एकदम खुसी हुन्थ्यो पाण्डुलाई देखेर, पाण्डुको आचरण विहार आदि देखेर। पाण्डुलाई देख्न साथ ती सिद्ध चारणहरू बडो प्रसन्न हुन्थे। ऋषि मुनिहरूको सेवा गर्ने सदा सर्वदा पाण्डुले अहङ्कारबाट दूर रहेर मनलाई वशमा राख्ने, सम्पूर्ण इन्द्रियहरूलाई जितेर आफ्नो शक्तिले स्वर्गलोक गएर सदा सचेष्ट रहने, यस्तो हिसाबले चाहिँ त्यहाँ रहन लाग्नुभयो। अनि यस प्रकार कति ऋषिहरू चाहिँ यी पाण्डुलाई एकदम भाइ समान प्रेम गर्नुहुन्थ्यो। अनि ती ऋषिमुनिहरूले मित्र समान प्रेम गर्ने, महर्षि एकदम वृद्ध महर्षिहरूले छोरा समान प्रेम गर्ने, यस प्रकार सारा ऋषिमुनिहरूसँग बडो प्रेममय सम्बन्ध बन्यो पाण्डुको। राजा पाण्डु दीर्घकालसम्म त्यहाँ पाप रहित तपस्या अनुष्ठान गरेर ब्रह्मर्षिहरू समान प्रभावशाली हुनुभयो। जति तेज जति ओज त्यो ब्रह्मर्षिहरूमा छ त्यत्तिकै तेजले युक्त ओजले युक्त पाण्डु। अब के भयो, एक दिन अमावस्या तिथिको समय थियो, औँसीको दिन थियो। अनि औँसीको तिथिमा त्यो अमावस्या तिथिको कठोर व्रत पालन गर्ने बौद्ध ऋषिहरू महर्षिहरू एकत्र हुनुभयो र ब्रह्माजीको दर्शनको इच्छाले ब्रह्मलोकतर्फ यात्रा गर्न लाग्नुभयो। जब यी ऋषि महर्षिहरू ब्रह्मलोकतर्फको ब्रह्माजीको दर्शन गर्न भनेर ब्रह्मलोकतर्फको यात्रा गर्दै हुनुहुन्थ्यो, तब ऋषिहरू त्यसरी हिँडेको देखेर पाण्डुले प्रश्न गर्नुहुन्छ, हे भक्तहारमा परम श्रेष्ठ मुनीश्वर, कहाँ जाँदै हुनुहुन्छ, मलाई पनि बताउनुहोस्। तब ऋषिहरू भन्छन्, हे राजन, आज ब्रह्मलोकमा महात्मा देवता ऋषि मुनि तथा महामानव पितृहरूको चाहिँ एउटा विशेष गोष्ठी हुँदैछ, सबैको भेटघाट हुँदैछ। ऋषि मुनि तथा महामानव पितृहरूको ठुलो समूह चाहिँ एकै समय जमघट हुँदैछ, एकत्र हुनेवाला छ। अतः हामी त्यही स्वयम्भू ब्रह्माजीको दर्शन गर्नका लागि जाँदैछौँ। यो सुनेर महाराज पाण्डुहरू पनि महर्षिहरूका साथमा जान भनेर खडा हुनुभयो। मनमा स्वर्गको पार गरेर त्यो ब्रह्मलोकसम्म पुग्ने इच्छा जाग्यो। उत्तरतर्फ मुख गरेर आफ्ना दुवै पत्नीहरूका साथ शतशृङ्ग पर्वतबाट हिँड्नुभयो। यो देखेर ती उत्तराभिमुख यात्रा गर्ने तपस्वी मुनिहरू भन्नुहुन्छ, हे भरत श्रेष्ठ, यो रमणीय पर्वतमा हामीले यस्ता अनेक प्रदेशहरू देखेका छौँ जो जान बहुत कठिन छ, हजुरलाई जान बहुत कठिन छ। देवता गन्धर्व तथा अप्सराहरूको क्रीडाभूमि जहाँ स्वयं विमान खचाखच भरिएर रहने एवं मधुर गीत आदिको स्वर गुन्जयमान रहने यो पर्वतमा कुबेरका अनेक उद्यानहरू भएका ठाउँ छन्, जहाँ कतै भूमि समतल छन्, कतै पर्वत छन्, कतै गहिराई छन्। यस प्रकार यो मार्गमा अनेक नदी आदि दुर्गम छन्, तट एवं कति पर्वतका ती गहिराई खोजहरू छन्। त्यहाँ बहुत यस्ता स्थल छन् जहाँ सदा केवल सदा सर्वदा हिउँ मात्र जमेको हुन्छ तथा जहाँ वृक्ष पशु पंक्षी आदिको नाम निशानै नहुने स्थानहरू समेत छन्। अनि कतै अत्यन्त कठिन ठुला ठुला गुफाहरू छन् जसमा प्रवेश गर्नु नै अत्यन्त कठिन छन्। अनि कतै त निकट पुग्न पनि कठिन छन्। यस्तो स्थल चराचुरुङ्गी आदिले पनि पार गर्न नसक्ने यस्ता अनेक कठिन स्थानहरू छन्। यो मार्गमा केवल वायु जान सक्छन् तथा सिद्ध महर्षिहरू जान सक्छन्। यो पर्वतराज लाई चाहिँ नागेर यी दुई राजकुमारीहरू कसरी जान सक्लान्? यी दुई रानीहरू यो दुःख सहन सक्दैनन्। अनि हे महर्षि, हे भरतवंश शिरोमणि, यो महर्षिहरूको मार्गमा तिमी पनि हिँड्न सक्दैनौ, किनभने तिमीमा केही ऋणहरू बाँकी भएका कारण त्यो वायुको वेगले जानुपर्ने मार्ग तिमीले काट्न सक्दैनौ, तर्न सक्दैनौ। तब केही ऋण बाँकी छन् भन्न साथ पाण्डुले बुझिहाल्नुभयो, भन्नुहुन्छ, हे महाभाग महर्षिगण, सन्तानहीन भएका कारण मलाई स्वर्गको ढोका बन्द भएको हो, मैले बुझिसकेँ। म सन्तानहीन छु, यसकारण दुःखले सन्तप्त भएर हजुरहरूसँग निवेदन गर्छु, हे प्रभु, मैले पितृहरूको ऋणबाट छुटकारा कसरी पाउन सकुला? म यो चिन्ताबाट सन्तप्त भएको छु। निसन्तान अवस्थामा मेरो यो शरीर नाश भयो भने मेरा पितृहरूको पनि पतन होला भन्ने डर छ। म कतै न मेरा पितृहरूको पतनको कारक पो बन्ने हुँ कि? मनुष्यहरू यो पृथ्वीमा चार प्रकारका ऋणबाट सदा सर्वदा युक्त हुन्छन्। ती चारै ऋणहरूमध्ये मैले यो एउटा ऋण तिर्न बाँकी छ, पितृ ऋण। पितृ देवर्षिम अनुजैर्देहं तेभ्यश्च धर्मतः एतानि तु यथा कालं यो न बुध्यति मानवः न तस्य लोका सन्ततिः धर्मविद्भिः प्रतिष्ठितं यज्ञैस्तु देवान् प्रीणातिः स्वध्याय तपसा मुनिन्। भन्नुहुन्छ कि ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण र मनुष्य ऋण, यी ऋणबाट म कसरी उपरत हुनेवाला हो, हुने हो? यी सबै ऋण धर्मतः हामीले चुकाउनै पर्छ। गृहस्थ आश्रममा प्रवेश गरिसके पछाडि यी ऋण नचुकाइकन अब हामी उपरत हुन सकिन्न। ती सबै ऋण यो मनुष्य यथा समय यी ऋणहरूलाई ध्यान राख्दैनन्। समय हुँदै जसरी मैले राखेँ, मसँग पनि त समय थियो, अब त्यो समय हुँदाखेरि यी ऋणहरूमा ध्यान राखिएन। अब अहिले यो मर्यादा धर्मज्ञ पुरुषले स्थापित गरिएको यो अब के हो त, समयमा त्यो ऋणको ध्यान नराखे पछाडि पुण्यलोक पनि त वास्तवमा सुलभ हुने भएन। यज्ञद्वारा मनुष्यले देवतालाई तृप्त गर्नुपर्छ र देव ऋणबाट मुक्ति प्राप्त हुन्छ। तत्पश्चात स्वाध्याय एवं तपस्याद्वारा ऋषि ऋणबाट चाहिँ उपरत हुन सकिन्छ। तत्पश्चात पुत्रोत्पादन एवं श्राद्ध कर्मद्वारा पितृ तथा दयाको बर्तावद्वारा मनुष्यहरूलाई सन्तुष्ट गरेर पुत्रै श्राद्धै प्रीतिं चापे कि पुत्र प्रदान गरेर श्राद्ध आदि कर्म गरेर पितृको ऋणबाट उपरत हुनुपर्छ भने अनृशंस्य मानवान कि कुनै प्रकारको चाहिँ कसैलाई हानि नोक्सानी नपुर्याएर एकदम दयापूर्वक व्यवहार सबैसँग गरेर मनुष्य ऋणबाट उपरत हुन सकिन्छ। म धर्मको दृष्टिले ऋषि, देव तथा मनुष्य यी तीन ऋणबाट उपरत भइसकेँ, किनभने मैले सबैप्रति दयाको भाव राखेँ अनि मैले देवताहरूलाई यज्ञ आदिद्वारा चाहिँ आहुति प्रदान गरेर देवताहरूको ऋण पनि त मैले चुक्ता गरिसकेँ अनि म ऋषिहरूको ऋणबाट पनि स्वाध्याय र तपस्याद्वारा उऋण भइसकेँ। ऋषिहरूले वेद आदि ग्रन्थ हाम्रा लागि भनेर प्रदान गर्नुभयो, ती वेद आदि ग्रन्थहरूको संसाधन गरेर ती ऋषिहरूप्रति कृतज्ञता ज्ञापन गर्नुपर्छ। तपस्याको मार्गद्वारा ऋषि मार्गलाई पुष्ट गराउनुपर्छ। ऋषिहरूको ऋणबाट उऋण भइन्छ। देवताहरूद्वारा पर्जन्य प्राप्त छ, सूर्य देवताको कृपाले प्रकाश प्राप्त छ, दृष्टि प्राप्त छ, तिनै सूर्यका कृपाले फल फुल आदिमा स्वाद रस गन्ध आदि प्राप्त छ। चन्द्रका कृपाले स्वाद र गन्ध प्राप्त छ फल आदिमा। यस प्रकार समस्त तिनै वायु देवताका कृपाले शीतल वायु प्रवाहित छ। अनि त्यसै गरी उनै वरुण देवताका कृपाले बिना कुनै श्रम र बिना कुनै शुल्क बिना कुनै अधिक श्रम जल आदि सर्वसुलभ प्राप्त छ। ती देवताहरूको हामीमा ऋण छ। त्यसकारण यज्ञका माध्यमबाट आहुति प्रदान गरेर त्यो देव ऋणलाई हामीले पूर्ति गर्नुपर्छ। देवताहरूको ऋण हामीले यज्ञका माध्यमबाट पूर्ति गर्नुपर्छ, जो देव ऋण पनि मैले पुरा गरिसकेँ। अब केवल पितृ ऋण जो शेष रहेको छ, यी तीन ऋणहरू त मैले मुक्त भएँ। अब म पितृहरूको ऋण को नाश गरेर यो शरीर नाश भए पछाडि सायद म त्यो योग्य पुण्यलोक प्राप्त गर्न सकौँला, अन्यथा मलाई त्यो पुण्यलोक प्राप्त गर्ने अरू कुनै मार्ग देखिँदै छैन। यस प्रकार भन्नुहुन्छ, हे भगवान, म अवसम्म पितृ ऋणले मुक्त भएको छुइनँ भन्ने कुरा यहाँबाट स्थापित भयो। यो लोकमा श्रेष्ठ पुरुष पितृ ऋणबाट मुक्त हुनका लागि सन्तान उत्पत्तिको प्रयत्न गर्नुपर्छ। स्वयं नै वास्तवमा पितृ ऋणबाट मुक्त गर्नका लागि स्वयं नै पुत्रका रूपमा जन्म लिने गर्छन्। जसरी म आफ्नो पिताको क्षेत्रमा महर्षि व्यासद्वारा उत्पन्न हुँ, त्यसै प्रकार मेरो यो क्षेत्रमा पनि सन्तान उत्पत्ति कसरी होला? तब ऋषिहरू भन्नुहुन्छ, अस्ति वै तव धर्मात्मन वेद्यो देवोपमं शुभम अपत्यम अनघम राजन वयं दिव्यन चक्षुणः दैवोद्दिष्टं नरव्याघ्र कर्मणेहोपपादयः। हे धर्मात्मा नरेश, ऋषिहरू भन्नुहुन्छ कि हे पापरहित देवमय तिमीलाई चाहिँ सन्तानहरू प्राप्त हुनेवाला छन्। हामीले तिमीलाई चाहिँ एकदम देवता समान देवता सदृश सन्तान हुने तिमीमा योग छ। हामीले दिव्य दृष्टिले देखेका छौँ, दिव्य दृष्टिले दर्शन गरेका छौँ कि हामीले तिम्रो भाग्य देखेका छौँ। हे नरव्याघ्र, भाग्यले जो दिन्छु भनेको छ त्यो तिमीले लिन्न भने पनि पाउँछौ। त्यो फल प्रयत्नद्वारा प्राप्त गर, किनभने तिम्रा भाग्यमा देवता समान एक होइन अनेक सन्तान छन्। यसकारण तिमीले त्यो सन्तान प्राप्तिको उपाय लगाऊ, प्रयत्न गर।
यस प्रकार तपस्वी मुनिहरूको यो वचन सुने पछाडि राजा पाण्डु अब बडो सोच विचारमा पर्नुभयो। उहाँलाई थाहा छ मृग रूप धारण गरेको मुनिका श्रापले मेरो जो पाण्डुको सन्तान उत्पादन विषयक पुरुषार्थ त नष्ट भइसकेको छ। एक दिन आफ्ना यशस्विनी धर्मपत्नी कुन्तीसँग एकान्तमा भन्नुहुन्छ, हे देवी, हाम्रा लागि आपत्तिकाल आएको छ। यो आपत्तिकालमा आवश्यक तिमीले सन्तान उत्पादनका लागि प्रयत्न गर। यदि तिमीले समर्थन गर्छौ भने केही उपायहरूका सम्बन्धमा चर्चा गर्छु। सम्पूर्ण लोकमा सन्तान नै धर्ममयी प्रतिष्ठा हुन्। यसकारण हे कुन्ती, सदा धर्म प्रतिपादन गर्ने धीर व्यक्तिहरूले भनेका छन्, सन्तानहीन मनुष्य यो लोकमा यज्ञ, दान, तप, नियम भलिभाँति अनुष्ठान गर्यो भने पनि ती सारा कर्महरू पवित्र हुँदैनन् अरे। यसकारण सन्तान प्राप्तिका लागि कुनै उपाय गर्नु पर्यो। हे कुन्ती भोज कुमारी, तिमीले भलिभाँति विचार गर। मैले त विचार गरेर के उपाय देख्दैछु भने सन्तानहीन भएका कारण मलाई शुभलोकको प्राप्ति हुन सक्दैन। निरन्तर म यही चिन्तामा सदा सर्वदा छु। मैले आफ्नो मन वशमा भएको छैन। क्रूरतापूर्वक कर्म गर्ने मैले मेरो क्रूरताका कारण म त श्रापित भइ नै सकेँ। हे देवी, सन्तानहीन भएका कारण म यति चिन्तामा छु। यसकारण मृगको श्रापले क्रूरतापूर्वक कर्म गरेका कारण हरिण रूपी ऋषिको वास्तवमा दैवकै श्रापले मेरो त के भयो त भन्दा सन्तान उत्पादन शक्ति नष्ट भएको छ। जस प्रकार मैले त्यो मृगको वध गरेर त्यसको मैथुनमा बाधा पारे, त्यसै गरी मेरो पनि सन्तान उत्पादनको, सन्तान उत्पत्तिको जो प्रारब्ध छ त्यो त टरेर गइसक्यो। हे पृथ्वी, धर्मशास्त्रमा बताएका जो 6 प्रकारका पुत्रहरू हुन्छन्। अब यहाँ प्रश्न आउँछ, ओहो, उसो भए सन्तान नभएपछि उद्धारको कुनै उपाय नै भएन। त 6 प्रकारका पुत्रहरू हुन्छन्, बन्धुदायद भनेर भनिएको छ। जो यी बन्धुदायद पुत्रहरू 6 जना नै सम्पत्तिका उत्तराधिकारी हुने गर्छन्। जो 6 प्रकारका बन्धुदाय जो चाहिँ सम्पत्तिका उत्तराधिकारी हुन्छन् र 6 प्रकारका पुत्रहरू हुन्छन् जसलाई अबन्धुदाय भनिन्छ, जो चाहिँ आफ्ना एकदम नजिकका कुटुम्बी भएनन् भने पनि तिनलाई चाहिँ सबै प्रकारका धन सम्पत्तिदेखि लिएर पितृकर्म आदि सबैमा चाहिँ उत्तराधिकारी मानिएको छ। यस प्रकार भन्नुहुन्छ, पहिलो पुत्र जो विवाहित पत्नीबाट उत्पन्न भएको होस्। यहाँ जुन बन्धुदाय भनियो, बन्धु शब्दको अर्थ हुन्छ आत्मबन्धु, पितृबन्धु, मातृबन्धु आदि। यसकारण बन्धुको अर्थ जो छ यसलाई कुटुम्बी भनेर पनि मान्नुपर्छ। दायदको अर्थ उत्तराधिकारी। यसकारण यहाँ बन्धुदायदको अर्थ कुटुम्बी भएका कारण उत्तराधिकारी भन्ने कुरो भने, अबन्धुदाय भनेको चाहिँ कुटुम्बी नहुँदा नहुँदै पनि उत्तराधिकारी भन्ने अर्थमा बुझ्नुपर्छ। र यहाँ चाहिँ के भन्नुहुन्छ, पहिलो छोरो जो विवाहित पत्नीबाट आफैद्वारा उत्पन्न भएको होस् त्यसलाई स्वयंजात भनेर भनिन्छ, स्वयंजात पुत्र। अनि तत्पश्चात दोस्रो छोरो जसलाई प्रणीत भनेर भनिन्छ, दोस्रो प्रकारको पुत्र जो आफ्नी पत्नीको गर्भबाट कुनै उत्तम पुरुषको अनुग्रहबाट अथवा नियोग विधिबाट उत्पन्न भएको होस्। सबैभन्दा पहिलो पुत्र स्वयंजात, दोस्रो पुत्र आफ्नी पत्नीको गर्भबाट कोही उत्तम पुत्रको पुरुषको अनुग्रह अथवा नियोग विधिबाट जन्मिएको त्यस्ता छोरालाई चाहिँ के भनिएको छ त भन्दा प्रणीत। अनि तेस्रो सन्तान भनेको आफ्नी छोरीको जो छोरो छ, छोरीको छोरोलाई पनि छोरा समान मानेर समस्त पितृ आदि कर्ममा अधिकार दिइएको छ। जो आफ्नो पुत्रको, आफ्नो हजुरबुवाको, छोरीको छोरो भनेको त हजुरबुवा आउने भयो, हजुरबुवाको समस्त सम्पत्ति आदिमा पनि तिनलाई अधिकार दिइएको छ। त्यस्तो पुत्र जो छ त्यसलाई चाहिँ पुत्र समान मानिएको छ। तत्पश्चात के भनिएको छ, चौथो प्रकारको छोरो भनिएको छ पौनर्भव। पौनर्भव भनेको जो दोस्रो विवाह गरेको स्त्रीबाट जन्मेको सन्तान, जो अब प्रथम पत्नीबाट सन्तान भएनन्, त्यसकारण दोस्रो विवाह गरेर जो सन्तान उत्पादन गरियो त्यसलाई चाहिँ पौनर्भव भनिएको छ। अर्थात् त्यो चाहिँ दोस्रो पटक चाहिँ विवाह गरिएको स्त्रीबाट उत्पन्न गरिएको दोस्रो विवाहबाट प्रकट भएको छोरोलाई यस प्रकार चौथो नम्बरमा राखिएको छ भने पाँचौं प्रकारको पुत्रलाई कानिन भनेर भनिएको छ। भनेको विवाहभन्दा पहिले नै जो कन्याबाट यो शर्तका साथ चाहिँ विवाह पुत्र उत्पन्न गरियो कि यो पुत्र जन्मे पछाडि यो गर्भबाट उत्पन्न हुनेवाला पुत्र मेरो पुत्र मानिन्छ भनेर कन्याका गर्भबाट कुनै कन्याको गर्भ चाहिँ भाडामा लिएर भने जस्तै भनौँ न जन्माएको जो सन्तान छ त्यो सन्तानलाई चाहिँ कानिन भनेर भनिन्छ। यस प्रकार कानिन जो छ यो चाहिँ कानिनको यो अर्थ चाहिँ यहाँ विस्तृत रूपमा कानिनः भनेर मात्र दिएको छ। यो कानिनको अर्थ चाहिँ नीलकण्ठ आदि अनेक आचार्यहरूको भाषा टीकामा अन्य शास्त्रहरूबाट प्रमाणसहित ल्याएर यो सम्बन्धमा स्पष्ट गरिएको छ। जो कानिन संज्ञक जो पुत्र छ त्यो चाहिँ कुनै कन्या विवाहभन्दा पहिले कुनै कन्यासँग कि यो तिम्रो गर्भबाट उत्पन्न भएको पुत्र चाहिँ मेरो पुत्रका रूपमा रहनेछ भन्ने शर्त राखेर उत्पन्न गरिएको जो पुत्र छ। अनि त्यस पछाडि अन्तिम छैटौँ पुत्रको रूपमा चाहिँ बहिनीको पुत्र भान्जो छ, भान्जालाई पनि आफ्नो पुत्र समान मानिएको छ। यस प्रकार बहिनीको जो पुत्र यसलाई छैटौँ प्रकारको पुत्र अथवा यी छ प्रकारका अबन्धुदाय पुत्र जो छन्, एक छ प्रकारका यी बन्धुदाय पुत्रहरू भए। यी छैलाई चाहिँ हामीले पुत्रका रूपमा स्वीकार गर्न मिल्छ। तर के छ भन्दा यिनलाई पुत्रका रूपमा स्वीकार गर्दै गर्दा तिनलाई घरमा ल्याएर राख्नुपर्छ र सँगसँगै सम्पत्तिको उत्तराधिकारी पनि तिनैलाई नियोजित गर्नुपर्छ, तब यिनलाई समस्त प्रकारका कर्महरू गर्ने अधिकार छ। यस प्रकार भन्नुहुन्छ। यी चाहिँ के भए त भन्दाखेरि बन्धुदाय पुत्रहरू, जो बन्धुदायाद पुत्रहरू भए। बन्धुदायद पुत्र यी छ प्रकारका भए भने अब अबन्धुदायद पुत्र, बन्धुदायद पुत्र भनेका कस्ता भयो भने कतै न कतै तीसँग सम्बन्ध जोडिएको, कुटुम्बीको सम्बन्ध जोडिएको। जस्तो यी छ प्रकारका पुत्रहरूसँगै कुनै न कुनै हिसाबमा हाम्रो सम्बन्ध सदा जोडिएको हुन्छ। जस्तो भान्जोसँग सम्बन्ध हुन्छ नि, बहिनीको छोरो भनेपछि सम्बन्ध छ। त्यसै गरी यी चाहिँ बन्धुदायद भए भने छ प्रकारका अबन्धुदायद पुत्रहरू, जसलाई दत्त, दत्त भनेको मेरा कोही पुत्र भएनन् भनेर अरू कसैले माता पिताले स्वयं ल्याएर हजुरका पुत्र भएनन्, आजबाट मेरो छोरो हजुरको भयो भनेर समर्पण गरेको पुत्रलाई दत्त भनिन्छ। अनि कृत नाम गरेका अर्का पुत्र हुन्छन् जसलाई धन आदि दिएर चाहिँ खरिद गरिएको होस्, भनेको त्यसका माता पितालाई धन दिएर लिएर आएको पुत्रलाई कृत भनिन्छ। कि धन बुझाइयो र पुत्र लिएर आइयो। यसको उदाहरण भागवत महात्म्यमा हामीले त्यो धुन्धुलीले के गरेकी थिए त भन्दा आफ्नै बहिनीको छोरालाई चाहिँ धन सम्पत्ति दिएर लिएर आएकी थिए। यस प्रकार त्यो चाहिँ कृत पुत्र भनिन्छ। अनि कृत्रिम पुत्र, कृत्रिम पुत्र भनेको चाहिँ जो स्वयं आएर आज उपरान्त म हजुरहरूलाई माता पिताको रूपमा सेवा गर्छु, हजुरहरूका सन्तति नभएका कारण आजबाट मै हजुरको सन्तान भएँ भनेर जो आएर समीपमा आएर सेवाको भावले सेवा गर्न भनेर लाग्छ, त्यसलाई कृत्रिम पुत्र भनेर भनिएको छ। अनि सहोड, सहोड भनेको कस्तो भन्दा कन्या अवस्थामा नै गर्भवती भएर पुत्र प्राप्त गरेको छ यदि भनेदेखि, र पिता को हुन् भन्ने निश्चित छैन, पिताको बारेमा बताउँदैनन् वा पिता को हुन् भन्ने निश्चित छैन, तर कन्यावती अवस्थामै गर्भ रहेर यदि सुत्केरी भएर बच्चा जन्मिन्छ भने त्यो गर्भबाट उत्पन्न भएको पुत्रलाई सहोड पुत्र भनेर भनिन्छ। अनि ज्ञाति रेता भनेको आफ्ना कुलभित्र कसैको जो पुत्र जो छ आफ्नो कुलभित्रकै कसैबाट उत्पन्न भएको तथा आफूभन्दा हीन स्त्रीको गर्भबाट उत्पन्न भएको पुत्र, यस प्रकार चाहिँ छ प्रकारका यहाँ यो पुत्रहरू अबन्धुदायाद पुत्रहरूको सम्बन्धमा चर्चा गरिएको छ। भन्नुहुन्छ कि यी सबै 12 प्रकारका पुत्रहरू जो बताएका छन्, हाम्रा त एउटै पनि छैन।
भन्नुहुन्छ 12 12 प्रकारका पुत्रहरू भए। भनेपछि आफूमा सामर्थ्य नभए पनि पुत्र चाहिँ 12 प्रकारका छन्, कुनै एउटा त हुनुपर्छ, हामीसँग त एउटै पनि छैन। यसमा चाहिँ के छ त भन्दा पूर्वको अभावमा पूर्वम अपूर्वतम अभावम मत्वा लिप्सेत वैसुतम उत्तम दवराह पुंस काङ्क्षन्ते पुत्रम आपदिहि। कि यो चाहिँ सबैभन्दा उत्तम भनेका अगाडिका जो बन्धुदायद पुत्रहरू, बन्धुदायदमा पनि प्रथम सबैभन्दा उत्तम विवाहित पत्नीबाट गर्भदान आदि संस्कार सबै गरेर जन्माएका पुत्र जो स्वयं जात, अब त्योभन्दा अलि तल यसरी गर्दै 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 12 प्रकारका पुत्रहरू जुन अगाडि व्याख्या गरियो ती चाहिँ सर्वोत्तम हुन्। यद्यपि यदि आपतकाल छ भने सबैभन्दा निकृष्ट मानिएको दुष्ट आदि हीन जाति आदिकी स्त्रीबाट उत्पन्न गरिएको पुत्र समेतलाई पनि पुत्रका रूपमा स्वीकार गर्न सकिन्छ। यस प्रकार यी 12 प्रकारका पुत्रहरूलाई पुत्रका रूपमा स्वीकार गरेर सम्पत्तिको उत्तराधिकारी पनि बनाउने र सँगसँगै समस्त आफ्ना पितृ आदि ऋणबाट मोचन हुने कर्म पनि गराउन सकिन्छ। यस प्रकार भन्नुहुन्छ, हे देवी, हे पृथा, आफ्नो वीर्य बिना म सामान्य मनुष्य, मैले कसरी श्रेष्ठ पुरुषहरूको सम्बन्धबाट मैले कसरी सन्तान पाउन सकुला? यसकारण तिमी कोही श्रेष्ठ पुरुषको सम्बन्धबाट श्रेष्ठ पुरुष प्राप्त गर, धर्मलाई को फल दिनेवाला यो स्वयं स्वयम्भू मनुले भन्नुभएको छ। यसकारण हे यशस्विनी कुन्ती, म स्वयं सन्तान उत्पादनको शक्तिबाट रहित भएका कारण आज तिमी आफ्नो इच्छा अनुरूप कसैलाई स्वीकार गर, तिमी मेरो सदृश अथवा मभन्दा पनि श्रेष्ठ पुरुष प्राप्त गर, त्यहाँबाट सन्तान प्रदान गर, जो सन्तानले मलाई पितृ आदि ऋणबाट मुक्त गरून्। यस प्रकार जब भन्नुहुन्छ यहाँ पाण्डुले, तब कुन्ती भन्नुहुन्छ, आफ्ना कुरुश्रेष्ठ पति वीरवर राजा पाण्डुसँग भन्नुहुन्छ, हजुरले मलाई यस्तो कुरा कसरी भन्न सक्नुभयो? म हजुरकी धर्मात्मा पत्नी कमल समान विशाल नेत्रद्वारा म सदा सर्वदा हजुरमा अनुराग राख्छु। मैले त जीवनमा अरू कोही पुरुषको नाम पनि आफ्नो मुखबाट उच्चारण गरेकी छुइनँ। हजुर नै मेरो गर्भबाट धर्मपूर्वक आफ्नो पराक्रमले पुत्र उत्पन्न गर्नुहुनेछ। हे नरश्रेष्ठ, म हजुरका साथ स्वर्गलोक जानेछु। पुत्रको उत्पत्तिका लागि हजुर नै मसँग समागम गर्नुहोस्। हजुर सिवाय अरू कुनै पुरुषलाई समागमको त कुरा के, म त मनमा परपुरुषको बारेमा सोच्न पनि सक्दिनँ। फेरि यो पृथ्वीमा हजुरभन्दा श्रेष्ठ मनुष्य अरू को होला जसलाई मैले वर्ण गर्न सक्छु? हे प्रभु, हजुर मसँग यो पौराणिक कथन सुन्नुहोस्, एउटा जो सत्य घटना हो, त्यो घटना सुने पछाडि हजुरमा वास्तवमा जो नैराश्यता छ त्यो नैराश्यता दूर भएर जान्छ। पूर्वकालमा परम धर्मात्मा राजा थिए जसको नाम व्युषिताश्व। व्युषिताश्व नाम गरेका परम धर्मात्मा राजा पूर्वंशको वृद्धि गर्नेवाला थिए। एक समय महाबाहु धर्मात्मा नरेश जब यज्ञ गर्न लागे, समस्त इन्द्र आदि देवता देवर्षिहरूका साथमा ती राजाको यज्ञमा आएका थिए। त्यो यज्ञमा देवराज इन्द्र चाहिँ सोमपान गरेर उन्मत्त भएको, ब्राह्मणहरूलाई चाहिँ पर्याप्त दक्षिणा दिएर एकदम हर्षले उन्मत्त भएका फुलेका महामना राजर्षि त्यो व्युषिताश्वको यज्ञमा त्यस समय देवता एवं ब्रह्मर्षि सबै आफ्नो स्वयं कार्य गर्ने यस्ता व्युषिताश्व जब मनुष्यहरूमा उच्च स्थितिमा पुगेर बडो शोभायमान थिए, ती व्युषिताश्व समस्त भूतका प्रीतिपात्र थिए। नहुन् पनि किन, जसका यज्ञमा स्वयं इन्द्र नै आएर सोमपान गरेर उन्मत्त हुने गर्छन्, जसका यज्ञमा गएका ब्राह्मणहरू त्यो उनले दिएको जो दक्षिणा छ त्यो दक्षिणा यति थियो कि भयो अब मलाई पुग्यो चाहिँदैन भन्नुपर्ने स्थितिमा पुगेका थिए। त्यस्ता प्रकारका राजा जो व्युषिताश्वले अश्वमेध नाम गरेका महान यज्ञहरूमा पूर्व उत्तर पश्चिम दक्षिण चारै दिशाका राजाहरूलाई जितेर आफ्नो वशमा गरेका त्यस्ता राजाको तेजले वास्तवमा पृथ्वी नै तप्त हुने गर्थ्यो। त्यो महाराज 10 हात्तीको बल एकसाथ भएका अनि ती जो नरेन्द्र व्युषिताश्वको सम्बन्धमा के भनिएको छ भन्दा राजा व्युषिताश्व समुद्र पर्यन्त यो सारा पृथ्वीलाई जितेर जसरी पिताले आफ्ना पुत्रहरूको पालन गर्छन्, त्यसै गरी यिनले सारा प्रजाको पालन गर्थे कुनै विभेद बिना। अनि यस प्रकार अनेक ठुला ठुला यज्ञ अनुष्ठान गरेका, ब्राह्मणहरूलाई अनेक प्रकारका धन आदि दान दिने, अनन्त रत्न आदिको उपहार चाहिँ सबैलाई प्रदान गर्दै विशाल विशाल यज्ञ गर्ने गर्थे। यस प्रकार तिनले चाहिँ अनेक प्रकारले सोम यागलाई चाहिँ सोम याग आदि आयोजना गरेर तिनमा बहुत सोमरस आदि सङ्ग्रह गरेर अग्निष्टोम, अग्नि अनि अत्यग्निष्टोम आदि 7 प्रकारका सोम यागको पनि अनुष्ठान गरेका। त्यो सोम यागको अनुष्ठान गरे पछाडि आज कलिमा पनि प्रत्यक्ष देवता उपस्थित भएर सोम आदि पान गर्छन् भन्ने शास्त्रीय वचन छ। यस प्रकार राजा कक्षवानकी छोरी भद्रासँग विवाह भयो। अनि ती पृथ्वीमा तीन समान त्यस समयमा रूपवती अन्य कोही युवती नभएका दुवै पति पत्नी एक अर्कालाई बहुत चाहनी। के भयो त भन्दा पत्नी प्रिय अत्यन्त कामासक्त भएका कारण, काम सम्पन्न भएका कारण यक्षमणा मतलब यो राज यक्षमा आदि नाम गरेका काम सम्बन्धी रोगद्वारा पीडित भए।